श्रमदानको अभियान अहिले विश्वभरि सराहना गरिएको अभियान, चर्चाको शिखरमा रहेको अभियान, सबैले तपाईँको चाहिँ सद्भाव र सहयोग समर्थन गरेको अभियान। एउटा पोखराको मान्छेले धरानको लागि भनेर दुईटा पाइप पठाइदिनुहुन्छ है। विभिन्न कलाकारहरू आएर गैँतिर बेल्चा दिनुहुन्छ। विभिन्न खालका मान्छेहरूले विभिन्न ठाउँबाट देश विदेशबाट सहयोग गरिराख्नु भयो। यो अर्थमा हामीले गलत गरिरहेका छैनौँ। जनताले जे बुझ्छ सही बुझ्छ, जनताले जे सोध्छ सही सोध्छ, जनताले जे छान्छ सही छान्छ र जनताले जे गर्छ सही गर्छ। यो एक दुईजना मान्छेले रहर गरेर भएको कुरा होइन। यो अभियानलाई सबैजना मान्छेले, मेची महाकालीका मान्छेले समर्थन गरिएको अभियान। तर यो अभियानले है यहाँका राजनीतिक दलहरूलाई अत्यन्तै धेरै पोलेको छ। ए बाबा, कसो गरेर चाहिँ अब यसलाई चाहिँ अब असफल बनाउने त भन्ने प्रयासहरू भइरहेको मैले देखिरहेको। सबै थोक गर्यो त हर्क साम्पाङले। फ्याक्ट्री खोल्छु भन्छ, खोलिराखेकै छ, काम गरिराखेको छ। 1 करोड बिरुवा रोप्छु भन्छ, बाटोहरू बनाउँछ, ए पहिलाको भन्दा राम्रो राम्रो बाटोहरू बनाउँछ, सबै कुरा गर्छ, बोलेको कुरा गर्छ। अब हाम्रो अस्तित्व खतम हुने भयो, अब आउँदो 84 सालको चुनावमा कसरी लड्ने त भन्ने कुराले बोलेर केही मान्छेहरू हाम्रा षड्यन्त्रमा हाम्रा पछाडि लागिरहेका छन्। त्यसको सहभागिता हुनु जरुरी। हामीलाई पानी खानका लागि कुनै कानुनले छेक्दैन, सास फेर्नका लागि कुनै कानुनले छेक्दैन। सास फेर्नका लागि कुन चाहिँ कानुन र प्रक्रिया मैले मिलाउनु पर्ने? धराने जनता ब्याक ब्याक भएर बसेको जनता, जुन जनता बिहान उठेर चर्ची जाँदाखेरि पानी हुँदैन, त्यस्तो जनतालाई तपाईँको छैन मैले सेवा दिनका लागि मैले कुन चाहिँ कानुनलाई चाहिँ मैले चाहिँ होइन पर्खिराख्नु पर्ने? ती सबै कुराहरू रीति तिथि मिलाउँदै जाउँला, पहिला पानी लिएर खानुपर्छ। धरानको नगर प्रमुख भएको हैसियतले धरानको महानगरपालिकाको 7 सिमाना कहाँ कहाँ छन् त त्यो खोज्ने मेरो कर्तव्य हो कि होइन? होला नि, होइन? त्यो खोज्दै मैले चाहिँ एउटा बोर्ड त्यहाँनिर लगाइदिएँ इटरीमा। इटरीमा लगाएको त्यो बोर्ड नगरपालिकाले, इटरीमा उपमहानगरपालिकाले नै उखालिँदा मलाई मतलब थिएन है। तर झन्डा बोकेर एउटा समूह राति आएर है हर्क साम्पाङ मुर्दाबाद भन्ने नारा लगाउँदै त्यो बोर्ड उखेलेर कहाँ लग्यो, त्यो मैले खोज्नुपर्छ कि पर्दैन? अनि त्यो कुरालाई लिएर चाहिँ फेरि चामा चामा चाहिँ बहराक्षेत्र नगरपालिकाका हाम्रो मेयर साहब उहाँ आफै गएर चाहिँ अबदेखि नगर है भन्नु, त्यो न्याय चाहिँ हुन्छ त? त्यसै हो भने भोलि धरानको बाटोमा हिँड्नु भन्नु पर्ला हामीले पनि, हाम्रो बीपी अस्पतालमा खबरदार आउला भन्नु पर्ला हामीले, होइन? त्यसो भनेर मिल्छ त? कार्य हुँदैन। म सम्पूर्ण धरानको महानगरपालिकाबाट म म्यासेज दिन चाहन्छु, मैले दिएको पनि छु, पत्र पनि दिएको छु। समन्वय गरेन भन्छ, के समन्वय गर्न मलाई आउँदैन? डिप्लोमेसी नपढेको मान्छे हो म, कूटनीति मलाई थाहा छैन। तर यी सम्पूर्ण कुरा के हो त भन्दाखेरि हर्क साम्पाङलाई कसरी रोक्ने? अब यसले त उत्पातै विकास गर्ने भयो, कसरी रोक्ने? यो षड्यन्त्र हो, अरू केही पनि होइन। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई है बोलाएको छु त्यहाँ, उहाँ आउने कि नआउने? हाम्रो दुःख उहाँले हेर्ने कि नहेर्ने है? यी सबै कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। मेरो बाटो नहिँड, मेरो जग्गामा नआसु, नआइज भन्ने किसिमको चाहिँ अमर्यादित शब्दहरू मेयर साहबहरूबाट आउनु चाहिँ तपाईँको शोभनीय छैन। हामी त्यही लेभलमा चाहिँ मेन्टेन गरेर अगाडि बढ्छौँ है। र तपाईँहरू चाहिँ जनप्रतिनिधि हुनुहुन्छ भने हाम्रो कामदारलाई आएर हप्की दप्की गर्नु तपाईँले पाउनुहुन्न। हाम्रो काम कुनै पनि हालतमा रोकिँदैन। हाम्रो काम रोक्ने प्रयास कसैले पनि नगर्नुहोस्। म अनुरोध पनि गर्छु, आग्रह पनि गर्छु र चेतावनी पनि दिन चाहन्छु। यदि त्यो हुन्छ भने धरानले एक्सन लिने अगाडि बढ्छ। ती एक्सनहरू म भन्दिनँ अहिले है। हामी जसरी पनि हाम्रो तपाईँको चाहिँ प्राण हामी बचाउँछौँ, हामी जसरी पनि हाम्रो प्राण बचाउँछौँ है। हामीलाई हाम्रो प्राण बचाउनको लागि हामीलाई अक्सिजन पछाडि पानी चाहिन्छ, त्यो पानीको लागि हामीले गरिरहेको काम यो तपाईँको सत्कर्म, यो तपाईँको धर्मको कर्मलाई कसैले रोक्ने दुस्साहस नगर्नु होला, त्यो पाप कर्म नगर्नु होला। तपाईँलाई दुनियाँले थुक्नेछ है, यति धेरै थुक्नेछ तपाईँलाई चाहिँ नि, मलाई त लाग्छ एक महिना।
तपाईँ अगाडि बढ्नु आज मिल्दैन। म बराह क्षेत्रको नगरपालिकाको मेयर साहबलाई अनुरोध गर्दछु, तपाईँ पनि भोलि आएर चाहिँ हामीलाई पाइप तान्न सघाउनु। तपाईँको उचाइ भनेको आज जति छ त्योभन्दा धेरै रहनेछ, तर पाइप नगाँस नतान भन्नुभयो भने तपाईँको उचाइ भनेको बढ्ने म देख्दै छैन, मैले देख्दै छैन, बढ्छ जस्तो लागेको छैन। म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु, यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज सहयोग गरेर आउनुभएका सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो 6वटा मेसिन चलेको चलेकै हो है। हाम्रो खानेपानीको अधिकार, हाम्रो बाँच्ने पाउने अधिकार, हाम्रो मानव भएर मानव अधिकार जुन छ यसलाई रोक्न सक्ने कुनै त्यस्तो छेक्न सक्ने कानुन छैन, कुनै त्यस्तो संस्था छैन, कुनै त्यस्तो तपाईँको समूह छैन। हामी सबै कुरा भत्काएर अगाडि बढ्छौँ है। नो म्याटर what, जेसुकै होस् हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ, हाम्रो यात्रा कसैले रोक्न सक्दैन। यहाँहरू सबैलाई शुभ दिनको कामना गर्दछु र जोसिलो दिनको पनि कामना गर्दछु। यहाँहरू सबैको तपाईँको साथ सहयोगको लागि हृदयदेखि धन्यवाद। नमस्ते।
त्यो चावाचा गाउँमा पछिल्लो समय बराह क्षेत्रका मेयर आएर चाहिँ काम नगर्नु भनेर भनिरहनु भएको थियो। उहीँ हुनुहुन्छ दिनेश बान्तावा दाई, त्यहाँ काम गर्दै हुनुहुन्थ्यो। दाई नमस्कार, वास्तविकता के भयो दाई?
नमस्कार भाइ। हजुर, त्यहाँ चाहिँ हामी बिहानदेखि काम गर्ने, हाम्रो पाइप लाइनिङ गर्ने कामहरू भइरहेको, पाइपहरू लाइन गरिरहेको थियौँ। त्यहाँदेखि करिब 3:30 बजीतिर उहाँ मेयर साहब आउनुभयो। मेयर साहब आएर भन्नुभयो कि यो चाहिँ नि काम तपाईँले अबदेखि नगर्नु। मैले भने तपाईँलाई पहिला जो हामी तपाईँहरूको नगरपालिकामा बसेर 1 to 1 चाहिँ मेयरसँग कुरा गर्दा, हाम्रो मेयरसँग कुरा गरिरहँदा तपाईँहरूले भन्नुभएको थियो त्यो मकैबारीमा नखन्ने खन्ने ठाउँहरू चाहिँ छोडेर अरू ठाउँमा तपाईँहरूले आफ्नो काम जारी राख्नु भन्नुभएको थियो। अहिले किन यस्तो मैले भन्दाखेरि उहाँले सिधा जवाब के दिनुभयो भने तपाईँको मेयर साहबले अहिले चाहिँ हिजो मैले उहाँको इन्टरभ्यू हेरेँ, सिमसार पनि मेरो भन्नु थाल्यो, हजुर आमा सिमसार मेरो भन्नु हुँदैछ।
आमा सिमसार,
अब भोलि यो पनि मेरो वडा नम्बर पाइपहरू लगाइसकेपछि मेरो वडा नम्बर 20 भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यो कुरा अहिले तपाईँहरूले नलाउनु, काम नगर्नु। अब माथिल्लो निकायले, मभन्दा माथिल्लो निकायमा कुरा मैले पुऱ्याएको छु, उहाँहरूले जहिले फाइनेन्स यसको रिजल्ट के हुन्छ त्यसपछि तपाईँहरूले काम गर्नु भनेर उहाँहरूले भन्नुभयो।
अब के हुँदै थियो खासमा चावाचामा चाहिँ दाई?
अब चाहचामा आजै हाम्रो श्रमदाताहरू जानुहुँदैछ, मेयर साहबको निर्देशन छ जङ्गलमा काम गर्ने हो, हाम्रो जो पाइप छ उहाँहरूको बारीमा पस्ने होइन, जङ्गलको काम गर्ने हो, तपाईँहरूले लाइन गर्नु भन्नुभएको छ। अब त्यही अनुसार उहाँको निर्देशन अनुसार हामीले चाहिँ अब पाइप लाइन गर्छौँ। आज काम रोकिँदैन, काम रोकिँदैन।
भनेपछि काम रोकिँदैन। तपाईँले मेयर साहबलाई भन्दाखेरि चाहिँ के भन्नुभएको छ उहाँले? उहाँको निर्देशन के छ अब
उहाँको निर्देशन चाहिँ यही छ, काम माथिल्लो निकायले जब समन्वय गरिदिन्छ त्यसपछि मात्रै तपाईँले काम गर्नु भन्नुभएको छ।
चावाचामा चाहिँ?
हजुर, चाहचामा चाहिँ हजुर गाउँमा जो त्यहाँ हजुर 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 हजुर।
गाउँमा अर्काको खेतीहरू ठाउँमा होइन, तर अरू ठाउँ त भन्ने
तर त्यहाँ जो हामीले अहिले पाइप ल्याउँदैछौँ उहाँहरूको बारीमा नपारिकन अलिक माथि हाइट उठाएर हाम्रो पाइपलाई उहाँहरूको बारी एउटा बाटो छ, जङ्गल जाने बाटो, त्यो बाटै बाटो हामीले ल्याउने प्लान छ र त्यही अनुसार हामी ल्याउँछौँ पाइप। अब जग्गामा उहाँको बारीमा उहाँहरूको खेती भएको हामी पस्दैनौँ,
काम हुन्छ।
काम हुन्छ, काम हुन्छ। अब हामीले एउटा राम्रो काम अभियान सुरु गरेका छन् मेयर हर्क साम्पाङले, पानी धरानमा छैन, पानीको लागि चाहिँ अब के अरे हामी अगाडि बढेका छौँ। धरानी जनता या विश्वमा रहनुभएको नेपालीहरूले, विदेशीहरूले पनि अहिले प्रशंसा गरिरहनु भएको छ, उहाँहरूले पनि भनिरहनु भएको छ कि राम्रो कामलाई साथ दिनुपर्छ भनेर भनिरहनुपर्छ र दिइरहनु भएको छ। श्रमदाताले श्रम त्यत्तिकै दिइरहनु भएको छ। त्यस कारणले गर्दा हामी अब यो अभियानलाई रोक्नेवाला छैनौँ। जसरी भए पनि हामीले पानी धरानमा झार्नुपर्छ र हामी झार्नेछौँ।
दाइ, जस्तै बराह क्षेत्र नगरपालिकाको 1 to 1 वार्तामा तपाईँ पनि पार्टिसिपेन्ट हुनुभएको थियो होइन?
हजुर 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 म थिएँ।
अब त्यस पछाडि हिजो 81 मेयर साहबको त्यो खालको तपाईँलाई निर्देशन त्यहाँ पुगेर दिनुभयो होइन, यसबारे तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ दाइ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने म उहाँका के बराको मेयर साहबलाई, उहाँले हिजो हामीलाई जहाँ उहाँको पब्लिक जनताको खेती चाहिँ नबिग्राइकन माथि जङ्गलबाट चाहिँ तपाईँले लानुहोस्, तपाईँको काम सुचारू गरिरहनु भन्नुभएको थियो। तर आज उहाँ चाहिँ खै के हो, पार्टी कुनै पार्टीको दबाब आयो कि उहाँलाई के भयो कि के कारणले गर्दा उहाँले ठ्याक्कै चेन्ज गर्नुभयो उहाँको शब्दहरूलाई, उहाँको व्यवहारलाई चेन्ज गर्नुभयो। यसमा चाहिँ उहाँ पनि कतै यो धरानमा भइरहेको विकासलाई विकास विरोधी पो हो कि भन्नेमा मलाई लागिरहेछ। र उहाँले यस्तो भन्नु नहुने थियो। हिजो गरिमा पद मेयर जस्तो भएर हिजो एउटा कुरा भन्ने आज एउटा कुरा गर्ने त्यस्तो हुँदैन कि हिजो हामीले त्यो गर्ने बेला, हामीले त्यस्तो गर्ने बेलामा उहाँहरूले चाहिँ हुँदैन है हामी गर्दैनौँ भनेर हजुर रोक्नु पर्थ्यो।
नगर्नुहोस् भनेर रोक्नु पर्थ्यो होइन?
अहिले चाहिँ भन्ने हामीले 50% पाइपलाइन गरिसकेको छौँ, त्यो यसको हकदार उहाँ पनि हुनु। यदि यो असफल बनाउन चाहनुहुन्छ भने यो उहाँ पनि यो काम बिगार्नेमा अभियानमा हकदार हुनुहुन्छ, उहाँलाई पनि दोषी हुनुहुन्छ।
यो
धरानमा विकास हुँदै गरेको उहाँलाई पनि राम्रो लागेको छ। यो म उहाँलाई यसो भन्न चाहन्छु।
हिजो आएर चाहिँ के भयो दाइ खास त्यहाँनिर कतिखेर के भयो?
हजुर, उहाँ चाहिँ हामी पाइप लाइन गरिरहेको थियौँ, हाम्रो भाइहरू हामी सबै पाइप लगाइरहेको थियौँ। त्यहाँदेखि चाहिँ 3:30 जस्तो मेयर साहब आउनुभयो। मेयर साहब आएपछि मलाई के भन्नुभयो भने अब काम स्टप गर्नु होला। उहाँले त्यो सिमसारलाई पनि मेरै भन्नु थाल्नुभयो। अब यो मैले पाइप उहाँले पाइप लाउनु हुँदैन, तपाईँले पाइप लाउनु, यो पनि भोलि उहाँहरूले वडा नम्बर 20 नै हो भन्नु हुन्छ, त्यस कारणले गर्दा नलाउनु। र मैले यो कुरा मभन्दा माथि, हामीभन्दा माथिल्लो निकायमा कुरा छौँ, हाम्रो पहिला भएको कुराहरूलाई चाहिँ अब मैले पहिला त्यसो भनेको हो, तर मैले अब माथिल्लो निकायमा उहाँहरूले वान टु वान के अरे उहाँ समन्वय गरिदिनुहुन्छ, त्यस पछाडि तपाईँले काम गर्नु भन्नुभयो।
त्यो अस्ति बरा क्षेत्रको नगरपालिकाको मिटिङमा एउटा पछि लिखित सम्झौता गर्ने भन्ने भएको थियो नि दाइ,
हजुर, त्यो चाहिँ चिठी चाहिँ मेयर साहबको यहाँ हाम्रो मेयर साहबको अनुसार चाहिँ चिठी पठाइसकेको छ।
होइन? सम्झौता पनि गर्ने भन्ने थियो नि।
हजुर हजुर, त्यो भन्नुभएको थियो।
फिल्डमै गएर हामी एकचोटि बुझ्छौँ, त्यो जुन जुन गाउँमा छ त्यहाँनिर फिल्डमै जाने 2-4 दिन लाग्ला भनेको, तर त्यो काम पनि भएन नि।
हजुर हजुर
त्यति बेलासम्म चाहिँ काम रोक्ने भन्ने थियो होला होइन?
हजुर, त्यो हजुर होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने मेयर साहबले चाहिँ हाम्रो जनताको चाहिँ खेतीबारी बिगार्नु भएन, त्यहाँ जो जो ठाउँमा 501 पोइन्टमा चाहिँ पिलर नम्बर 501 मा चाहिँ खन्ने काम थियो विशेष गरेर, त्यो चाहिँ अहिले नखन्नु, तपाईँले अब जङ्गलको कामहरू सुचारू राख्नु होला भन्नुभएको थियो। त्यस कारण हामीले त्यो काम सुचारू थियो, गाउँमा नगर्नु भन्नुभएको थियो, खेतीबारी भएको नगर्नु भन्ने कुरा भएको थियो र हामीले यो काम सुचारू गरेर।
गाउँमा चाहिँ नगर्नु
तर त्यहाँको पब्लिकहरूको चाहिँ हिजोको बिहानको अवस्था चाहिँ के छ भने पब्लिकहरू समर्थन छन् हामीलाई, तपाईँले पानी लानुहोस्, बाटै बाटो लानु हुँदैछ, यो बाटो बाटो पहिल्यै लानुभएको यस्तो विवादै हुँदैन थियो। तपाईँले अस्ति त्यो बारीतिर हुनुभयो, त्यस कारणले केही व्यक्तिहरूले विवाद गरे, तर तपाईँहरूलाई पानी चाहिँ हामीले नदिउँ नलानुहोस् भन्ने कुरा चाहिँ होइन, हामीले त्यो खोजेको होइन।
दाजु भनेपछि अहिले अस्ति जुन विवाद थियो नि
हजुर
चावाचामा विवाद चाहिँ खेतीबाट जाने भएर थियो, अहिले रुट चेन्ज भएको छ।
हजुर हजुर, रुट चेन्ज भएको, माथि रुट उनीहरूको जङ्गल जाने बाटो छ उता चावाचाको पाखातिर, त्यही रोटै रोड ल्याउँदैछ।
रोडबाट
त्यस
ए
दाइ, स्थानीयवासीहरू चाहिँ सकारात्मक हुनुहुन्छ।
कारणले गर्दाखेरि त्यहाँ एकदम सकारात्मक हुनुहुन्छ, लानुहोस् तपाईँहरूले, हामीले त्यस्तो धरानमा भइरहेको विकासप्रति हाम्रो अवरोध छैन।
अब के गर्ने दाइ? उहाँको त मेयरै सरकार प्रमुखै आएर रोक्नुहोस् भनेको छ, यता मेयर साहबले के भन्दै हुन्छ?
हजुर
तपाईँहरूको टिममा के छलफल भयो?
हजुर, अब हामीले चाहिँ हाम्रो काम चाहिँ रोक्दैनौँ, उहाँहरूलाई चाहिँ उहाँहरूको खेतीमा हामीले विनाश गर्दैनौँ, उहाँहरूको नराम्रो के अरे उहाँको प्रयोग ठाउँलाई हामीले बिगार्दैनौँ र हामीले बाटै बाटो जुन बाटोमा हामी आउँछौँ, जुन बाटो हिँड्छौँ, त्यो बाटो यदि सडकमा पब्लिक हिँड्ने बाटैमा एउटा बाटो ल्याउँछौँ, त्यसमा हाम्रो काम रोकिँदैन। भए मेयर साहबको निर्देशन त काम गर्नुपर्छ हामीले।
तर त्यो त फेरि बरा क्षेत्रको नगरपालिकाको क्षेत्र हो, उसले त काम नगर्नुहोस् भन्दा त फेरि रोक्नु पर्ला नि त दाइ।
हजुर होइन, त्यो त हो, तर उहाँले पहिला चाहिँ हामीलाई चाहिँ के अरे यो चाहिँ जङ्गलको बाटो या पब्लिकको केही नबिगारेको सुचारू गर्नु भन्नुभएको थियो। आज आएर उहाँले कसरी त्यो उहाँको शब्द चेन्ज गर्नुभयो त्यो मलाई थाहा भएन, तर पनि हामीले काम सुचारू गर्नुपर्छ भन्ने मेन मान्यता छ मेयर साहब, र हामी गर्ने भएको
यसले द्वन्द्व बढाउँदैन झन् दाइ, किनभने अलिकति एक खालको सहमति गरेरै काम गर्दा त राम्रो हुन्थ्यो होला।
खै अब हजुर सहमति गरेरै गर्ने हो र सहमति हुन्छ, त्यस्तो द्वन्द्व खास केही हुँदैन। हामी त्यस्तो फाइट गर्ने र झगडा गर्ने पक्षमा होइन, तर काम चाहिँ हामीले उता गर्छौँ। उहाँहरूले यति केही भनिहाल्नु भने हामीले मेयर साहबसँग फेरि समन्वय गरेर कुरा गराएर नै गर्छौँ हामी त्यो उहाँहरूसँग।
आज चावाचामा काम हुन्छ भनेपछि
हुन्छ हुन्छ, चावाचामा हुन्छ। अहिले जति पनि आउनुभएको एक बस छ मान्छे, उहाँलाई उहाँ लाने भन्ने कुरा छ। अब मेयर साहबको निर्देशन अनुसार अब जानु नजानु र भरे काम हुनु नहुनु अब त्यही फिल्डले नै बताउने भयो। हजुर हजुर।
Thank you दादा।
हस्, धन्यवाद।